कसले अट्याक गर्यो केही थाहा छैन होइन, त्यही भएर त्यसमा गएर खोतलेर गर्नु नै हुन्न। तपाईँ त गीताजी पढ्ने मान्छे, गीताजीमा एउटा कुरा के छ भने त्यो इमोसनल स्टेबिलिटीलाई चाहिँ एकदम भ्यालु गर्छ। त्यो भनेको के हो भने निजी क्षेत्रको ब्याङ्कको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ 37 अरबको ड्यामेज हो, तर मेजर ड्यामेज चाहिँ गभर्मेन्टको भएको छ। जस्तो प्रहरीहरू अड्डाहरूदेखि लिएर सबै जल्यो नि त, त्यो भएर गभर्मेन्टको एकदम म्यासिभ भएको छ। निजीको ब्याङ्कहरूबाट हामीले क्विकली लिएको चाहिँ त्यो मध्ये कतिपय इन्स्योर पनि भएको छ फेरि होइन। सबभन्दा हिट गरे कहाँ हो भने गएको 1-2 वर्ष अगाडिदेखि नै हाम्रोमा इन्भेस्टमेन्ट भइराखेको थिएन। हाम्रो देशमा पैसा थियो तर इन्भेस्टमेन्ट भएको थिएन, बुझ्नुभयो क्या। त्यो व्यापारीहरूको मनोबल गिर्दै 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 नै गइराखेको थियो। त्यसको लागि चाहिने जुन बिग पुस छ त्यसको लागि काम भइराखेको थिएन होइन। हामी आफै पनि तपाईँले हेर्नुभयो भने ठुलो मेजर इन्भेस्टमेन्टहरू अट्र्याक्ट गर्न सकिरहेको थिएनौँ जुन, अनि र सरकारले सुरु गरेको कामहरू पनि केही कामहरू सकिए, तर जसले जस्तो तपाईँलाई मैले एउटा मेजर इक्जाम्पल के दिन्छु भने मुगलिनबाट काठमाडौँ आउने रोड एकदमै इम्पोर्टेन्ट रोड हो हाम्रो। गएको 30 वर्षमा त्यहाँ हिँड्ने स्पिडमा केही परिवर्तन आएको छैन। त्यसले गर्दाखेरि लजिस्टिक नाइटमेयरमा चाहिँ हामी बसिरहेका थियौँ र यतापट्टि एक्सप्रेसवेहरू सुरु गरेको त्यो पनि फिनिस भइरहेको छैन होइन। त्यो भएको हुनाले जुन जुन चिजले अर्थतन्त्रलाई गति दिन्थ्यो अथवा जुन पोलिसी रिफर्महरू चाहिन्थ्यो जसले चाहिँ इन्भेस्टमेन्टहरूलाई बढाउन सक्थ्यो त्यो भइराखेको थिएन होइन। इन्भेस्टमेन्टको ड्राइभरहरू जे जे हो आइडेन्टिफाई गरेर तिनीहरूलाई अगाडि बढाउनु पर्ने त्यो काम भइराखेको थिएन र त्यसले गर्दा ओभरअल त्यसै पनि स्लोनेस थियो। इन्ट्रेस्ट रेटहरू घटेको थियो, घट्दाखेरि पनि डिमान्डहरू बढिराखेको थिएन। त्यो अवस्थामा यो घटना भएको होइन। मतलब यसले के गरेको छ भन्दाखेरि एक अर्थमा त्यो मनोबल कतिपय अवस्थामा झन् गिराउने काम भएको छ। त्यही भएर चाहिँ इन्ट्रेस्ट रेटहरूमा हामीले अब एउटा नयाँ तरिकाले भनौँ न, यति तल इन्ट्रेस्ट रेट हुँदाखेरि पनि मान्छेहरूले बिजनेस गर्छु, यही देशमा काम गर्छु भन्ने वातावरण बनिरहेको छैन कि।
अब यो घटना पछाडि त झन् राष्ट्र ब्याङ्कले पैसा तानेको तानै गर्नु परेको छ,
होइन, पहिलादेखि नै हामीले तानिराखेकै हो होइन।
अझै बढी तान्नु परेछ।
तानेको भनेको उनीहरू दिने ठाउँ नभएपछि हामी बाटामा ल्याउने नै हो, त्यही हो होइन। अहिले भर्खरै हेर्दै थिएँ 800 अरबभन्दा बढ्ता चाहिँ ब्याङ्कहरूले ल्याएर पार गरेको छ होइन। अब मैले भन्दाखेरि के भने मान्छेहरूलाई लगानी गर्नु, उहाँलाई नै कतिपल्ट भन्छु यत्रो मिडिल हाइवे बनाएको छ, बागलुङबाट काकड के अरे डडेलधुरासम्म अस्ति ड्राइभ गरेर गएँ, यस्तो ब्युटिफुल छ, रुकुम भ्याली यस्तो ब्युटिफुल छ, अब दैलेख जाजरकोट हामीले गरिब भन्ने ठाउँहरूमा पनि रोडहरू पुगेको छ होइन, तर होटेल्सहरू छैन, क्याफेहरू बनाइदिए हुन्थ्यो भन्ने थियो मलाई त होइन। टुरिज्मको इन्फ्रास्ट्रक्चरहरू छैन, मुभी थिएटरहरू छैन, इभन डिपार्टमेन्टल स्टोरहरू
मुभी थिएटरको कुरा गर्नुभयो, 77 जिल्लामा 34वटा जिल्लामा एउटा पनि थिएटर रहेन रहेछ।
छैन होइन। त्यो मान्छेहरू इन्जोय गर्ने वातावरण हामीले बनाइराखेका पनि छैनौँ, ट्याक्स आइरहेको छैन, लगानी रोडहरू बन्दाखेरि पनि ट्याक्स आउने ठाउँहरू भएन। त्यसले गर्दाखेरि उहाँहरूलाई नै मैले भन्छु यसो लगानी गर्नुहोस् अब भने, अब धेरै जसो लगानी फेरि काठमाडौँ केन्द्रित पनि छ अथवा हाम्रो तराईको केही सहरहरूमा केन्द्रित भइरहेको छ। त्यसले गर्दाखेरि लगानी अलिकति स्प्रेड आउट भयो।
त्यो चाहिँ व्यक्तिगत प्रस्ताव हो, तर संस्थागत र नीतिगत प्रबन्ध गर्नु पर्यो नि। सङ्कट नै समस्याकै जननी हुन् भने जस्तो, आविष्कारकै जननी हुन् भने जस्तो।
अगेन मैले त्यही भएर हाम्रो च्यालेन्ज चाहिँ एकदमै फन्डामेन्टल नै छ कि तपाईँ हामीले सोचे जस्तो मतलब एउटा दुईवटा टिङ्कर गरेर यताउता गरेर मात्रै हुन्छ जस्तो मलाई लागिरहेको छैन। यही अवसरमा यही बेलामा मलाई लाग्छ एक वर्ष अगाडिदेखि अलिकति एग्रेसिभली अगाडि बढाउनु खोजेको चाहिँ त्यो वैकल्पिक विकास वित्त कोष भन्ने थियो होइन। अब त्यसबाट चाहिँ केही ठुल्ठुलो प्रोजेक्टहरू पनि अगाडि बढाउँ भन्ने थियो। मैले त्यो प्रश्नको उत्तर भनेर सिधै किन दिउँ होइन, तर तपाईँले भनेको कुरा चाहिँ के भने व्यवसायीहरूलाई सहज वातावरण बनाउनु परेको छ। हामीहरू कसै कसो गर्दाखेरि कसो होइन, व्यवसायीहरूको हकमा भनौँ यो चोर हो फटा हो ह्यान त्यान सबै भनेर भन्न सजिलो पनि छ, तर सानो मान्छेले मेहनत गरेर यतिसम्म आउँदाखेरि अब एउटा दुइटा गल्ती भयो होला नि होइन। यसलाई हामीले त्यस्तो यसलाई कति मतलब पिन पोइन्ट गर्ने होइन, त्यही कुरा राखेर कति कनाको कनाइ गर्ने भनेर त्यो हेर्ने एउटा यो भनौँ न के भन्छ एक सेन्समा इग्नोर गरेर जाँदाखेरि चाहिँ यसले जब क्रिएट गरेर मान्छे हो, यसले ट्याक्स तिरेको मान्छे हो, यसले अझै ट्याक्स तिर्ला भनेर हेर्ने एउटा पोइन्ट अफ भ्यू पनि हुन्छ। अथवा अर्को चाहिँ तपाईँको लेगलिस्ट पोइन्ट अफ भ्यू होइन, यो कानुन तोडेको छ, यो जति सम्पत्ति भए पनि जे गरे भए पनि यो कानुनको अगेन्स्टमा गएकोलाई छोड्न हुँदैन भनेर हेर्ने अर्को पोइन्ट अफ भ्यू हुन्छ होइन।
त्यो दुईवटा मध्ये समाजले आफ्नो निड हेरेर तपाईँको देश कुन हालतमा हुनुहुन्छ, देशको चाहिँ इमिडिएट निड के हो, के गर्दा सोसाइटी अगाडि जान्छ भनेर हेर्ने हो। कुनै पनि चिज ब्ल्याक एन्ड व्हाइट हुन्छ जस्तो मलाई लाग्दैन। चाहे चिनमा गएर हेर्नुहोस्, चाहे इन्डियामा गएर हेर्नुहोस् होइन, तपाईँको एउटा प्रायोरिटी अगाडि हुन्छ। तपाईँले जब क्रिएट गर्नु परेको छ, तपाईँको मान्छेहरू विदेश गइरहेको छ, जब छैन यहाँ भन्यो भने त्यो बेला चाहिँ फेरि अनि अरू कुरालाई प्रायोरिटी बनाएर जब क्रिएट गर्नेहरूलाई हान्ने त्यो गर्नु नै हुँदैन। अनि तर तपाईँको प्रायोरिटी के हो? होइन, यो चाहिँ मेरो प्रायोरिटी होइन, म चाहिँ एउटा फेरि होइन एकदम क्लिन गभर्नेन्स नै मेरो प्रायोरिटी हो, त्यसको लागि चाहिँ म जे पनि गर्न तयार छु भनेर फेरि अर्को लाइनबाट जान पनि सकिन्छ। It's up to us. एकदम क्लोजली काम गरिरहेको हुनाले मलाई के लाग्छ भने मन्त्रालय पनि अब नयाँ प्रधानमन्त्रीज्यू पनि सबैको चाहिँ अर्थतन्त्र उकासियोस् भन्नेमा एकदमै चिन्ता छ उहाँहरूको, र त्यस अन्तर्गत नै उहाँहरूले काम पनि गरिराख्नु भएको छ। एउटा क्लिन गभर्नेन्स आओस् भन्ने चाहिँ अहिले कमन छ हामी सबैमा होइन। मलाई लाग्छ अक्रस पार्टिज पनि त्यो छ। अब कतिपय लेसन्सहरू पनि मान्छेहरूले सिकेका छौँ होइन। अब जे भयो एउटा सर्टेन कुराहरू भए, तर यसको लेसन्सहरू त सबैले छ नि त होइन। त्यो भएको हुनाले अब अहिले सबैलाई हाम्रो देशमा उत्साहित भएर यो मनोबल भन्ने कुरो चाहिँ के भने सेल्फ फुलफिलिङ प्रोफेसी भन्छौँ कि हामी कहिलेकाहीँ। सेल्फ फुलफिलिङ प्रोफेसी भन्ने चिज कस्तो हुन्छ भने सबैले यो सेयरको भाउ घट्छ घट्छ भन्ने सोचेर सेयर बेच्न थाल्यो भने के हुन्छ? साँच्चै घट्छ नि सेयरको भाउ। कुनै फन्डामेन्टलले केही नभने पनि घट्छ घट्छ भने चाहिँ घटिहाल्छ। यो बढ्छ बढ्छ भनेर सबैले किन्न थाल्यो भने के हुन्छ? सेयरको भाउ बढ्छ होइन। सो सेम थिङ, तपाईँको यो मुलुक सिद्धियो गयो भनेर सबै पढे लेखेको मान्छेहरू छोडेर हिँड्ने, बिजनेसम्यान जतिहरू सबैले बिजनेस गर्न छोडिदिने होइन। यहाँ उहाँहरूले सम्पत्ति चाहिँ युएईमा, सिङ्गापुरमा कता कता लैजाने गर्न थाल्नुभयो सपोज भने यहाँनिर रहनु नि केही रहन्न। तपाईँले पनि टिकारामजी होइन, म त यात्री हुँ, फकिर हुँ, यो देशमा व्यवसाय गर्नु छैन, म त हिँडेँ क्याम्बोडिया भन्दै मलाई मेल पठाउनु भयो भने अथवा सर्टेन ठाउँमा होइन। सो त्यो सबभन्दा पहिला हामीले मनोबलमा बल गर्नुपर्छ यसलाई उठाउनलाई। तपाईँहरू जसले अब युवा हुनुहुन्छ, जसलाई चाहिँ यो देश बनाउँछु भनेको के हो त? देश बनाउँछु भनेको इनफ्याक्ट यो त एकदम अमूर्त कुरा हो नि। देश बनाउँछु भने त मैले सानैदेखि नै सबैले त्यही भनेको छ। तपाईँको ढुङ्गा लिएर हान्नेले पनि त्यही भन्छ होइन, जलाउन जानेले पनि त्यही भन्छ। देश बनाउने भनेर कसैले मास्टर मारे होलान्, कसैले कसलाई मारे होलान्, कसैले घर जलाए होलान्, यो कुनै नयाँ कुरो पनि होइन होइन। तर देश बनाउनलाई त त्यो सफिसियन्ट कन्डिसन होइन। सफिसियन्ट कन्डिसन के भन्दाखेरि मान्छेहरू सबैलाई मनोबल बढाइदिने। म कहिले काहीँ यसो हेर्छु, यसलाई फेरि कसैले नै अन्यथा नलिनु होला, it's very very strange observation. म ब्याङ्कको यसो स्टेटमेन्ट हेर्दाखेरि कहिले काहीँ यो देशमा एनजिओहरूलाई होइन, यो फलानालाई सहयोग गर, ढिस्कानालाई सहयोग गर भनेर पैसा उठाउनेहरूले लिएर आएको फन्ड हेर्छु, त्यसको एक अंश पनि एफडिआई भनेर आएको छैन जस्तो लाग्छ मलाई। यहाँ यो देशमा लगानी गर्न, विकास गर्न, जब क्रिएट गर्न भनेर आउँदैन होइन। यो देश बिग्रिया छ, भत्किया छ, यहाँ पुवर छन्, यो छ त्यो छ भनेर पढे लेखेको मान्छेहरूले पैसा उठाएर आएको देख्छु क्या मैले। म अमेरिका जाँदा नि मेरो साथीहरू कतिपयले के भने मैले नेपाल फर्केर जाउँ, त्यहीँ बरु मास्टरी गरौँ, हामी जस्तै पढे लेखेको मान्छेले टाढी चितवनको हाई स्कुलमा पढाए पनि त्यसको कन्ट्रिब्युसन धेरै हुन्छ भन्थे। अनि केही साथीहरूले भन्थे होइन यहीँ काम गरेर हामी पछि गएर $1 मिलियन डोनेसन लिएर जान्छौँ र त्यहाँ स्कुल बनाउँछौँ, त्यसले कन्ट्रिब्युसन हुन्छ भन्थे कि। सो रियालिटीमा के हुन्छ भने हेर्नुहोस्, तपाईँहरू जति सबैले, म काठमाडौँ युनिभर्सिटीमा प्रोफेसर हुँदाखेरि पनि मैले के भन्थेँ भने तपाईँहरू एमफिल पिएचडी गर्नलाई चाहिँ प्रायोरिटी दिने बेलामा एउटा चाहिँ युनिभर्सिटीको टिचरहरूलाई दिनु, अर्को चाहिँ चुनाव लड्छु भन्यो भने जुनसुकै पार्टीको होस् त्यसलाई दिनु भन्थेँ कि। एमफिल पिएचडी गरेर तपाईँ दार्चुला जान्छु अथवा बैतडी गएर जान्छु भन्यो भने जुनसुकै पार्टीको होस्, मतलब भएन, पढे लेखेको मान्छे जान्छ त्यहाँ गएर एउटा लजिकल आर्गुमेन्ट्सहरू गर्न थाल्छ होइन, उसले सर्टेन कन्साइन्स बिल्ड गर्छ मान्छेहरूमा भने that will benefit the country होइन। तर अब यदि मनोबल छैन, मान्छेहरू सबै यता नै गएको छ, भागेको छ, विदेशबाट पनि गाली गरिरहेको छ भने देश कसरी बन्छ? बन्दैन। त्यही भएर फर्स्ट फन्डामेन्टल अहिले चाहिँ हामी सबैले काम गर्नुपर्ने भनेको के भन्दाखेरि यहाँ चाहिँ हामीले मतलब इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्टहरू बनाउँछौँ। त्यो कसरी बन्छ? त्यो कसरी बन्छ भन्यो भने अगेन मलाई के लाग्छ भने जसले जब क्रिएट गरिराखेको छ, जसले ट्याक्स पे गरेको छ, यो चाइनिजहरूले भने होइन, देङ सियाओपिङले के भन्यो भने तपाईँको सेतो बिरालो अथवा कालो बिरालो मलाई मतलब छैन, मुसा मार्ने बिरालो चाहिँ भ्यालुएबल हो भनेको थियो। त्यो भन्दा भन्दा यिनीहरू सुपर पावर भयो नि त। म गभर्नर भएदेखि एउटा कुरो एकदमै के फोकस गरेको छु भने मोनिटरी पोलिसीमा धेरै रिलाइ नगर्नुहोस्, म एउटा इन्भिजिबल गभर्नर हुन्छु भनेर भनेको छु कि। त्यसको कारण छ। त्यसको कारण के भन्दाखेरि मेरो राष्ट्र ब्याङ्कको प्रमुखको हैसियतमा मेरो मेन काम भनेको तपाईँले ब्याङ्कमा पैसा राख्नुहुन्छ, तपाईँले बोरो गर्नुहुन्छ, तपाईँको पैसा फर्कियोस् भन्ने पनि मैले ग्यारेन्टी गर्नुपर्छ कि। फाइनेन्सियल सिस्टम बनाउने काम हो, जहाँ पैसा दिने पोलिसी इनिसिएटिभहरू लिने, ठुल्ठुला एक्सप्रेसवे बनाउने अथवा हाइड्रो पावर बनाउन चाहिने पोलिसी बनाउने अथवा जे बनाउन लगानी गर्न चाहिने पोलिसी बनाउने भनेको सिंहदरबार हो, फिस्कल पोलिसीले हो। फिस्कल पोलिसीले ठुलो लिड लिनुपर्छ। हामी कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको पाङ्रा चाहिँ कहिले नै ऊबाट अगाडि जानुहुन्न। कहिलेकाहीँ के भइदियो भने गभर्नरहरूले चाहिँ त्यो गरे होलान्, अगाडि बढे होलान्, अगाडि बढेर कतिपय पोलिसिजहरू ल्याए होलान्, तर हामीहरूले सिभिलियन सुप्रिमेसीलाई सधैँ मान्नुपर्छ। सिंहदरबार भनेको इलेक्टेड मान्छे गएर बस्ने ठाउँ हो एक अर्थमा, होइन? त्यो भनेको जनताको मत प्रतिनिधित्व हुने ठाउँ हो। हामीले मानौँ नमानौँ, हाम्रो संविधानले के भन्छ भन्दाखेरि हाम्रो जनताको सोभरेन्टी भनेको संसद हुँदै सिंहदरबारमा जान्छ। सिंहदरबारमा सरकार जन्माउने ठाउँ संसद हो। संसद भनेको जनता 3 करोड मान्छेमध्ये जसले भोट हाल्न सकिन्छ भोट हालेर 200-300 कतिजना हामीले सेलेक्ट गरेर त्यहाँ पठाउँछौँ। उहाँहरूले हामीले जनतामा सार्वभौम सत्ता छ भनेको छ नि, त्यो सार्वभौम सत्ता चाहिँ रिप्रेजेन्ट भएर संसदमा जान्छ। संसदबाट केही मान्छे सरकारमा जान्छन्। सरकारको जननी त संसद हो त, होइन? त्यही भएर चाहिँ सकेसम्म फिस्कल पोलिसीले लिड लियोस् यो कुराहरू, त्यो दिगो पनि हुन्छ, त्यसमा जनताको इच्छा प्रतिनिधित्व पनि भएको हुन्छ, होइन? त्यही भएर दीर्घकालीन स्थायित्व, दीर्घकालीन शान्ति भनेको जनताको इच्छाबाटै प्रतिनिधित्व हुने हो, होइन? त्यो सेन्समा चाहिँ म मोनिटरी पोलिसी चाहिँ एउटा सर्टेन यसको म्यान्डेट छ, त्योभन्दा धेरै अगाडि नजाउँ। मैले त्यो भन्दिनँ, कहिले पनि हामी पूर्ण हुँदैनौँ, केही कुरामा पनि पूर्ण हुँदैनौँ। म उहाँहरूसँग कन्सट्यान्ट निरन्तर संवादमा हुन्छु। एक्चुअली सबैसँग हामीहरूले गर्न सक्ने स्पेस सधैँ खोजिराखेका हुन्छौँ, अहिले पनि खोजिराखेका छौँ। कतिपय कुराहरू उहाँहरूसँग भनेर मैले गरे पनि छु। फेरि मैले गरेको कुरामा उहाँहरूमा सधैँ सन्तुष्टि पनि हुँदैन, किनभने यो पैसाको चलाउने चिज हो, होइन? टिका लाउन जानुभएको छ नि, होइन? तपाईँको नाममै टिका भएर, होइन? टिका लाउन जाँदाखेरि 100 रुपियाँ दियो भने कस्तो कन्जुस मान्छेले चाहिँ यसले 150 दिन सक्छ, 100 रुपियाँ मात्रै दियो भन्ने आइहाल्छ। 150 दियो भने यसले त 200 दिन सक्थ्यो, 150 दियो भन्ने हुन्छ, होइन? सेम सेम फिलिङ हुन्छ यो आर्थिक कुराहरूमा चाहिँ। त्यही भएर राष्ट्र ब्याङ्कले दिन सक्ने कुरो योभन्दा बढी दिन सक्थ्यो, यसले कम दियो भन्ने उहाँहरूलाई परिरहेको छ, होइन? तर मेरो आफ्नो सीमाहरू हुन्छ। मैले इन्ट्रेस्ट रेट स्टेबिलिटी हेर्छु, इन्फ्लेसन स्टेबिलिटी हेर्छु, समग्र सिस्टमको स्टेबिलिटी हेर्छु, होइन? मलाई वास्तवमा मलाई याद छ कि भदौ 24 गते सबैभन्दा ठुलो पिर मलाई के थियो भने, के भइदियो भने तपाईँहरूलाई एटिएमहरूमा आक्रमण भयो भन्ने, अब त्यो बेला त रुमरहरू धेरै आएको थियो नि त, होइन? आयो। त्यसपछि यता प्रधानमन्त्री निवासमा आगो लाग्यो भएर त्यो हाम्रो IT सर्भरहरूमा इम्प्याक्ट पर्छ कि भन्ने कुरो भयो, होइन? त्यो बेलामा सबैभन्दा के थियो भने हेर्नुहोस्, नोटहरू भोलिपल्ट ब्याङ्कहरूले नोटहरू राख्न जान सकेनन् र हाम्रो डिजिटल पेमेन्ट सिस्टम बिग्रियो भने, र त्यही बेलामा चाहिँ झ्यालखानाबाट धेरै क्रिमिनल्सहरू भागेको कुराहरू आयो र बन्दुकहरू खोसिएको कुराहरू आयो, होइन? भनेपछि मलाई के सबैभन्दा ठुलो डर थियो भने भोलिपल्टबाट यो देशको फिस्कल सिस्टम मेल्टडाउन भयो भने लुटपाट मारामार हुन्छ,
किनभने मुद्राको विनिमय नै हुने अवस्था भएन भने त।
हुँदैन। तपाईँसँग पैसा भएन, तपाईँ एटिएममा गएर पैसा लिन सक्नु भने डिजिटल भएन, अब सामान कसरी लिने? अनि सामान बोकेर कसरी लिएर आएको छ भने त्यसलाई लुट्ने बाहेक अरू उपाय विकल्प भएन। इनफ्याक्ट मैले सेक्युरिटी चिफहरूसँग त्यो बेलामा सबैभन्दा ठुलो कन्सर्न चाहिँ कसरी मान्छेको हातमा नोटहरू पुऱ्याउने भन्ने थियो मलाई। मलाई एकदम कस्तो भयो भने एक महिना डेढ महिना अगाडि मात्र मैले एनआरकी भन्ने एउटा किताब पढाएको थिएँ विलियम डालरिम्पलको। त्यसमा चाहिँ दिल्लीमा भएको विद्रोहको कथा थियो कि, अनि त्यो विद्रोहको कथा कसरी एकदम प्रोस्परस सोसाइटी सडनली मेल्टडाउन भएर निस्क्यो, दुजा दुजा भयो भन्ने थियो कि। एन्ड मलाई चाहिँ कस्तो ठ्याक्कै त्यही मनमा आइराखेको थियो, होइन, we have to जस्तो सुकै भयो भने त्यो सिचुएसन अभोइड गर्नुपर्छ भन्ने थियो। अनि त्यो परिप्रेक्ष्यमा चाहिँ मतलब राष्ट्र ब्याङ्कको म्यान्डेट, होइन, हाम्रो चाहिँ पेमेन्ट सिस्टमहरू रहोस्, भोलि पेमेन्ट गर्न सकियोस्, ताकि त्यसले चाहिँ ओभरअल सोसाइटीलाई स्टेबल बनाओस्, सुरक्षित फिल गराओस् भन्नेमा हुन्छ। म सबैतिर सबैको म्यान्डेट फुलफिल गर्दै हिँड्दाखेरि मेरै म्यान्डेट पुरा गर्न नसक्ने डर हुन्छ।
त्यो चाहिँ म आफ्नै म्यान्डेटमा केन्द्रित हुन्छु। आइएससीमा पढाइसकेपछि त्यो शिक्षा मन्त्रालयको चाहिँ प्लानको जाँचमा अब भन्न त हुँदैन, तर हाइएस्ट नम्बर थियो मेरो। त्यसपछि सबभन्दा ठुलो समस्या चाहिँ उहाँकै जस्तै प्रमाणित गर्नुमा परेको थियो। अब त्यो कथा भनेर के गर्ने, हाम्रो सिस्टमै त्यस्तै छ। सुजितजीले यो धेरै मन्त्रालय धाएर स्टार्टअपको फन्ड लिनु पऱ्यो भन्नुभयो। अब it's wrong, अब यसलाई इम्प्रुभ गर्नु छ। हामीहरूले केही आज राष्ट्र ब्याङ्कमा यो आर्टिफिसियल इन्टेलिजेन्सबाट चाहिँ होइन, मतलब केही सफ्टवेयरहरू युज गरेर हामीले सर्टेन प्रोसेसहरू चाहिँ कसरी स्ट्रिमलाइन गर्ने भन्नेमा छलफल पनि यसो गरेका थियौँ हाम्रो फ्युज मसिनको समीरजीसँग। यसमा इम्प्रुभमेन्ट गर्न जरुरत छ। अब यसमा मैले अरू के भनौँ होइन, इम्प्रुभमेन्ट गर्न जरुरत छ। अब अरू त सिंहदरबारको कुरा हो, अब त्यहाँ गएर नै हामीले भन्ने चाहिँ यस्तै कुराहरूले फ्रस्ट्रेसन बिल्डअप गराउँछ तपाईँहरूमा, हामीहरूमा सबैमा छ त्यो अनुभव होइन। आज म पदमा भयो होला, भोलि फेरि पदबाट बाहिर जाने हो होइन। अब यो बिल्ड फ्रस्ट्रेसन हामीलाई नै आइपुग्ने हो कि त्यो छ। तर अब केही इम्प्रुभमेन्ट पनि हुँदै गएको छ, गर्न खोजे नि देखिन्छ। त्यो स्टार्टअप फन्डको उहाँहरू पनि फुर्तिलो नै हुनुहुन्छ, यसो आएर यो गर्दैछु त्यो गर्दैछु भनेर भनिराख्नु भएको हुन्छ मसँग। होपफुली प्रोसेस बेटर हुँदै गएको होला। रोहनजीले चाहिँ अब अगेन तपाईँको फाइनेन्सियल पोलिसीहरू इन्स्टेबल भयो, अब यसले खराब गर्छ। अब तपाईँ हामी सबैलाई थाहा छ स्टेबिलिटी हामीले खोज्छौँ। कतिपय कुराहरू बिस्तारै स्टेबल पनि हुँदै गएको छ। कतिपय कुराहरूमा चाहिँ एकदम एडहक होइन, म आएपछि यो गर्छु ऊ गर्छु भन्ने मान्छेहरूले चाहिँ त्यो गर्दै भएर अलि असर परेको छ। वास्तवमा सरकार भनेको चाहिँ अविच्छिन्न हो। सरकारी पोलिसीहरू चाहिँ वास्तवमा अगाडिको पोलिसीहरू पछाडिको सरकारले अगाडिको गभर्नरले गरेका कुराहरू हामीले केही सर्टेन समयसम्म लजिक नभइकन हटाउनु हुँदैन होइन। अब त्यो चाहिँ क्लियरली हो। अब पपुलर म्यान्डेट लिएर एकदम भारी बहुमत लिएर आएर हटाउनु पाउने कुराहरू छन् आफ्नो ठाउँमा, तर जसले पाए त्यसले अगाडिको पोलिसीहरू हटाइदिन चाहिँ हुँदैन। त्यो अब it's very clear होइन, सैद्धान्तिक रूपमा पनि। अनि तपाईँले यो के अरे माइक्रो फाइनेन्सको डिभिडेन्ड पोलिसीको कुराहरूमा पहिला 15% थियो, अहिले 25% मैले गरेको छु। त्यो रिल्याक्स हुँदै गएको छ। फेरि तपाईँले अर्को फ्लिप साइडमा के छ भने माइक्रो फाइनेन्सहरूले धेरै प्रफिट गरे भनेर आन्दोलन सन्दोलनहरू पनि गरिरहेको छ मान्छेहरूले। त्यही भएर कुन कन्टेक्स्टमा थियो, त्यो कन्टेक्स्टमा कुन कुन कन्टेक्स्टमा पोलिसी आयो र त्यो अझै विद्यमान छ कि छैन भनेर हेरेर त्यसमा सम्बोधन गर्ने हो होइन। तपाईँले एउटा कुरो डिमान्ड राख्नु होला, अर्कोले केही पैसा नदिई सबैलाई सिद्ध्याउ भनेर भने होला होइन। अब मैले हेर्दाखेरि चाहिँ राइट पोलिसी के हो त्यही हेरेर गर्छु। अस्ति 25% पुरा छ, त्यसलाई 15%बाट। थर्ड, ग्रे लिस्टबाट निस्कन नसकेर ब्ल्याक लिस्टमा पुग्यो भने के हुन्छ भनेर उहाँले भन्नुभएको थियो। पुग्दैन ब्ल्याक लिस्टमा, हामी ग्रे लिस्टबाटै निकाल्छौँ, चाँडै नै गर्दैछौँ।